नमस्ते सबैजनालाई। यो भिडियोमा हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको ट्रान्जिसन कर्भको न्युमेरिकल गर्न गइरहेका छौँ। ट्रान्जिसन कर्भको न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ हामी थोरै फर्मुला सिकौँ है। 2074 को हो यो क्वेसन है। ल, ट्रान्जिसन कर्भको न्युमेरिकल सोद्धाखेरि त्यसको ट्रान्जिसन कर्भको लेन्थ निकाल भनेर सोध्छ है। ट्रान्जिसन कर्भको लेन्थ निकाल्नको लागि हामीले तिनवटा भ्यालु चाहिँ निकाल्नुपर्ने हुन्छ। एउटा एलएसको चाहिँ तिनवटा फर्मुला छन् है। यिनीहरू तिनवटा मध्ये जसको भ्यालु चाहिँ म्याक्सिमम आयो त्यो नै actual length of transition curve है। First formula LS equal to भीको cube upon CR, यो चाहिँ मिटर पर सेकेन्डमा भयो, तर यो फर्मुला सजिलो छ, V cube upon 47 CR, यो चाहिँ किलोमिटर पर आवरमा, यो डिजाइन स्पिड किलोमिटर पर आवरमा राख्यो भने यो फर्मुला युज गर्ने। भी दिएकै हुन्छ क्वेसनमा 47 सी, सी भनेको हामी 85 अपन 75 प्लस भीबाट हामी सी निकाल्छौँ, त्यही हो नि। एकचोटि यहाँबाट लेन्थ, यहाँबाट एउटा लेन्थ आउला, अनि यहाँबाट चाहिँ इएन डब्लु प्लस डब्लुई यहाँबाट गरेर अर्को लेन्थ आउला, अनि यहाँबाट चाहिँ 3 भनेको एलएस इक्वल टु भीको स्क्वायर अपन are, यो हिलका लागि, तर हाम्रो क्वेसनमा चाहिँ बढी जस्तो प्लेन रोडका लागि सोध्छ, त्यो आयो भने LS equal to 2.7 भीको square upon are, यो भनेको किलोमिटर पर आवरमा हो है डिजाइन स्पिड। ल, यिनीहरू तिनको भ्यालु निकाल्ने, जसको भ्यालु म्याक्सिमम छ त्यो नै length of the transition curve हो। अनि एस भनेको सिफ्ट हो, यो निकालिसकेपछि सिफ्ट डिस्टेन्स, सिफ्ट चाहिँ निकाल्ने formula LS square upon 24 R, 24 R, यो आर भनेको रेडियस है। ल, क्वेसनतिर जाउँ। Calculate the length of the transition curve and shift of two lane road on a rolling train having radius of curve 260 meter and design speed of vehicle is 85 kilometer per hour. First of all given कुराहरू लेखौँ है। दिएको के छ? Number of lane, two lane दिएको छ, त्यसैले हामीले टु लेन भनेपछि टु लेख्यौँ। दुईवटा लेन दिएको छ भने विथ कति होला? विथ भनेको 2 into 3.5, 2 into 3.5 7 meter छ है, त्यो भयो। यदि एउटा मात्र लेन वान, एउटा एक लेन मात्र भनेको भए त्यसको चाहिँ 3.75 हुन्थ्यो। फेरि एक लेनको लागि 3.75, एकभन्दा बढीको लागि चाहिँ 3.5ले मल्टिप्लाई गर्ने। जस्तै दुई लेन भन्यो भने 2 इन्टु 3.5, तिन लेन भन्यो भने 3 इन्टु 3.5, तर एउटा मात्र लेन भनेको छ भने त्यो चाहिँ 3.75 मिटर हुन्छ है। यति याद गर्नुपर्छ यहाँ। ल, रेडियस अफ कर्भ कति छ? 260 meter, design speed 85 kilometer per hour. Length of transition curve निकाल्नु भनेको छ है, equal to what, shift equal to what. अघि भनेको थियौँ लेन्थ अफ ट्रान्जिसन कर्भ चाहिँ तिनवटा तरिकाले है, यो योबाट निकाल्ने, जसको भ्यालु चाहिँ म्याक्सिमम हुन्छ त्यही। Length of transition curve according to the centrifugal एसिलेसनबाट LS equal to भीको cube upon 47 CR, यो फर्मुला छ है। भीको क्युब भनेको 85को क्युब जस्ताको त्यस्तै अपन 47 जस्ता जस्तै, सी भनेको हामीले अघि सी निकाल्ने फर्मुला के युज गरेका थियौँ? 85 upon 75 plus V, त्यही गऱ्यौँ। C equal to 85 upon 75 plus V गर्दाखेरि 80 upon 75 plus V भनेको डिजाइन स्पिड 85, यो गर्दाखेरि 0.5 आयो। त्यसैले यहाँ सीको ठाउँमा 0.5 लेख्यौँ, आरको ठाउँमा 260, यो गर्दाखेरि एलएस इक्वल टु कति आयो? 100.511 आयो। हामीले यसलाई हल्का बढाएर 101 मिटर लेख्न पायौँ है। अनि एउटा भ्यालु निकाल्यौँ, अर्को भ्यालु चाहिँ के? Length of transition curve according to the introduce of super elevation, super इलिभेसनको इन्ट्रोड्युसमा अर्कोवाला फर्मुला, यसको लागि formula LS equal to E र एन हो है। खास फर्मुला भनेको इएन हो, अनि ई भनेको चाहिँ इडब्लु प्लस डब्लुई हो है, अनि यो एन भनेको चाहिँ ग्रेडियन्ट हो जस्ताको त्यस्तै। ल, इएन एउटा ठाउँ ल्याएर नत्र direct LS equal to EN W plus W यही है, यो फर्मुला हो, यति चाहिँ फर्मुला हो है। ई भनेको सुपर इलिभेसन, सुपर इलिभेसन चाहिँ हामीले यहाँ 0.07 किन लेख्यौँ भन्दाखेरिमा हामीले निकाल्नुपर्छ यहाँ सुपर इलिभेसन। सुपर इलिभेसन निकाल्नको लागि त्यही फर्मुला छ, E plus F equal to mix traffic कन्डिसनका लागि चाहिँ एफको भ्यालु चाहिँ 0 हुन्छ, भीको भ्यालु चाहिँ 0.75 भी हुन्छ है। E plus F equal to 0.75 भीको square upon 127 R हो है। ई प्लस एफ भनेको 0 इक्वल टु 0.75 जस्ताको जस्तै, भी भनेको डिजाइन स्पिड 85को स्क्वायर अपन 127, आर भनेको 260। इको भ्यालु चाहिँ 0.12 आयो, तर म्याक्सिमम चाहिँ इको भ्यालु भनेको 0.12, 0.12 भनेको 12% हो, तर हामीले चाहिँ इको भ्यालु चाहिँ म्याक्सिमम 0.07 भन्दा बढी राख्न पाउँदैनौँ, त्यसैले हामीले म्याक्सिमम 0.07 राख्यौँ। यदि यहाँ चाहिँ इको भ्यालु 0.04 आएको भए इको भ्यालु 0.04 नै राख्थ्यौँ, तर यहाँ चाहिँ 0.07 भन्दा ठुलो।
यो 0.12 आएकाले म्याक्सिमम भ्यालु 0.07 राख्यौँ है। ल यहाँ 0.07 इको भ्यालु राख्यौँ इन्टु यो एन, एन भनेको ग्रेडियन्ट हो। एन ग्रेडियन्ट हामीले 60देखि 150सम्म हामीले एज्युम गर्नुपर्छ, आफै राख्न पाउँछ। यो दिएको हुन्न, क्वेसनले दिएको छ भने चाहिँ ठिक छ, यदि नदिएको खण्डमा चाहिँ हामीले 60देखि 150को बिचमा एउटा भ्यालु राख्न पाउँछौँ। ल एनको ठाउँमा हामीले 100 मान्यौँ इन्टु 7, यो डब्लु भनेको ई भनेको 0.07, एन भनेको 100। अब ब्राकेट स्टार्ट, यो डब्लु भनेको विथ, विथ भनेको कति छ 7 मिटर, अनि यो डब्लुई भनेको एक्स्ट्रा वाइडनिङको विथ हो नि। एक्स्ट्रा वाइडनिङको विथको फर्मुला एनएलको square upon 2R plus V upon 9.5 into root under over R, यो फर्मुला हो, याद गर्ने है। यति एक्स्ट्रा वाइडनिङको फर्मुला 0.07 जस्ताको त्यस्तै इन्टु 100 इन्टु 7 जस्ताको त्यस्तै प्लस एन भनेको number of lane 2 into L भनेको लेन्थ अफ भ्याकल है। कति छ लेन्थ अफ भ्याकल 6.1 हामीले एज्युम गरेको 6 मान्दा पनि भयो है। 6.1को square upon 2 into R भनेको रेडियस 260 मिटर प्लस भी भनेको design speed upon 9.5 into R भनेको 206, आर भनेको 260। यो सबै भ्यालु क्यालकुलेटरमा हान्दाखेरि कति आयो 53.886 मिटर आयो। यसलाई चाहिँ हामीले 54 मिटर राख्यौँ है। ल अनि थर्डमा चाहिँ एउटा भ्यालु निस्क्यो, दुईवटा भ्यालु निस्क्यो, अनि थर्डमा चाहिँ length of transition curve by empirical formula. Empirical फर्मुलाको लागि चाहिँ दुईवटा फर्मुला छन् है, एउटा भीको स्क्वायर अपन are अनि अर्को चाहिँ 2.7 भीको स्क्वायर अपन are. अहिले क्वेसनले के भनेको छ, हिल रोडका लागि भनेको छैन नि होइन। हिल रोडका लागि भनेको भए हामी एलएस इक्वल टु भीको स्क्वायर अपन are यो फर्मुला युज गर्थ्यौँ, तर यहाँ हिल रोडका लागि भनेको छैन, प्लेन रोडका लागि भनेको छ है। यो रोलिङ यो प्लेन रोडका लागि हो भन्ने बुझ्ने होइन। ल रोलिङ ट्रेन भनेपछि त्यसको लागि फर्मुला 2.7 इन्टु 2.7 भीको स्क्वायर अपन are है। यही फर्मुला छ 2.7 भीको square upon R. 2.7 into भीको square भनेको डिजाइन स्पिड 85को स्क्वायर अपन रेडियस भनेको 260। यो गर्दाखेरि कति आयो 75.028, 75.028लाई 76 मिटर लेख्न पनि पायौँ है। ल अब हामीले के भनेको थियौँ, यिनीहरू तिनवटा भ्यालु लेन्थ ट्रान्जिसन कर्भको निकाल्ने, तर एक्चुअल लेन्थ चाहिँ के हो भन्दाखेरि actual length of transition curve equal to maximum value among three value. यिनीहरू तिनवटा भ्यालु निकाल्यौँ नि, एउटा 101 निकाल्यौँ, एउटा चाहिँ 54 निकाल्यौँ, अर्को चाहिँ 76 निकाल्यौँ। उनीहरूमध्ये सबभन्दा म्याक्सिमम् भ्यालु कसको छ? म्याक्सिमम् भ्यालु चाहिँ 101 छ नि होइन। त्यसैले यसलाई नै के मान्यौँ, length of the transition curve मान्यौँ। लेन्थ अफ ट्रान्जिसन कर्भ आयो। अनि अर्को के निकाल भने छ सिफ्ट। सिफ्ट निकाल्ने फर्मुला एलएसको स्क्वायर अपन 24 are है। एलएस भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ कति आयो 101को square upon 24 into R भनेको 260 मिटर। यो गर्दाखेरि कति आयो त 1.634 मिटर एन्सर आयो। ल कति बेला क्वेसनले यो म्याक्सिमम् सुपर इलिभेसन चाहिँ यहाँनिर चाहिँ नझुक्किने, इलिभेसन सुपर इलिभेसन दिएको छ भने त्यही राख्ने, नत्र आफैले यहाँनिर छोटोमा निकालिदिने है यो। Thank you.